नमस्ते गाइज, म नवीन राई। तपाईहरुलाई म केही सिकाउन गइरहेको छु आज। युट्युब सम्बन्धी कुराहरू मैले जानेको बुझेको कुराहरू तपाईहरुलाई सेयर गर्न गइरहेको छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। जो के के गर्दाखेरि के हुन्छ भनेर मैले तपाईहरुलाई राखिदिएको छु। यहाँ यो भिडियो बनाइरहेको छु। जतिजनाले यो भिडियो हेर्नुहुन्छ र एउटा कमेन्ट चाहिँ गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ, र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा राम्रो राम्रो भिडियोहरू त ल्याउने कोसिस गर्छु। जति तपाईहरुको माया र सपोर्टले गर्दाखेरि आज थोरै भए पनि पहिलाको च्यानल के गरी बिग्रियो, के गरी बिग्रिँदो रहेछ च्यानलहरू, त्यो म सबै तपाईहरुलाई जानकारी गराउने छु र ध्यान दिएर सुन्नुहोला है। तपाईहरुको न्यू क्रिएटरको लागि चाहिँ यो 1000 भन्दा मुनतिर र 1000 भन्दा माथि गएकोहरू पनि र नजान्नु आफूले तपाईहरुले नजानेको कुराहरू चाहिँ थोरै भए पनि आज तपाईहरुलाई म सिकाउने कोसिस गरिरहेको छु। पुरा भिडियो हेर्नुहोला। के छ भने तपाईहरुको ख्याल राख्नुपर्ने कुराहरू तपाईहरुलाई 5वटा आज मैले लिएर आएको छु र ध्यान दिएर हेर्नुहोला भिडियो। सिक्नुपर्ने कुराहरू, सेटिङ कसरी मिलाउने त्यो यो भिडियोमा आएन, म अर्को भिडियो बनाउने छु। यो भिडियोमा चाहिँ तपाईहरुले सपोर्ट गर्नुभयो भने म अर्को भिडियो लिएर आउनेछु। सिक्नुपर्ने कुराहरू भयो। 2 नम्बरमा अरूले युट्युबमा हालेको भिडियोहरू तपाईहरुले युट्युबमा हाल्नु हुँदैन। तपाईहरुलाई फ्रिज, तपाईहरुको च्यानललाई फ्रिज गर्न सक्छ तिनीहरूले। युट्युबमा जो अरूले हालेको भिडियो चाहिँ त्यो हामीले कपी गरेर हाल्यौँ भनेदेखि सर्ट भिडियो केही फरक पर्दैन, तर लङ भिडियोमा चाहिँ समस्या देखा पर्छ। र भिडियो बनाउँदाखेरि को 2 नम्बर वाइफाईबाट, एउटै वाइफाईबाट तपाईहरुले 3-4वटा आइडी छ, तपाईहरुको 3-4वटा आइडी बनाउनु भएको छ भने त्यो नबनाउनु होला। एउटै वाइफाईबाट तपाईहरुले एउटाले यता हेर्ने एउटाले उता हेर्ने नगर्नु होला। जो तपाईको गुगल आइडी छ, तपाईको जो च्यानलको आइडी छ त्यसलाई चाहिँ बन्द गर्नुहोला र अरू वाइफाईबाट चाहिँ अरू घरको वाइफाईबाट हेर्दा हुन्छ, त्यो हेर्दा हुन्छ। र तपाईहरुले भिडियो बनाउँदाखेरि ट्याग कसरी हाल्ने त्यो पनि यो भिडियो, यो अघिको यो माथिको त्यो सेटिङको बारेमा मैले कुरा गरेको थिएँ, त्योभन्दा मासतिर त्यो सँगै म यो पनि बनाएर हालिदिन्छु भिडियो। र एकजनाले 4-5वटा गुगल आइडी बनाएर चलाउनु पाइँदैन है। तपाईहरुलाई त्यो गुगल आइडीबाट एउटा आइडी हुन्छ, तर तपाईको फोन नम्बर त्यही हुन्छ, तपाईको वाइफाई त्यही हुन्छ। त्यो भएपछि तपाईको युट्युब च्यानल चाहिँ फ्रिज हुने सम्भावना हुन्छ। मेरो त भइसकेको छ अलरेडी, 14 होइन 16 समथिङ 1600 जति मेरो सब्सक्राइब थियो नयाँ पुरानोमा नवीन राईमा। त्यो च्यानल मेरो चलिरहेको छैन। भिडियो हाल्दा पनि एउटा दुईटा भिडियो मात्रै आउँथ्यो। त्यो मैले धेरै रिसर्च गरेँ, हेर्दाखेरि चाहिँ त्यो फ्रिज हुने सम्भावना हुन्छ, त्यस्तो भएको हो अरे। त्यही भएर चाहिँ मैले नयाँ च्यानल खोलेको छु। यो चाहिँ मेरो नयाँ च्यानल हो। यसमा अब तपाईहरुले सबैले सपोर्ट गरेर सहयोग गरिदिनु होला। लामो भिडियो बनाउँदाखेरि थम्बनेल राख्नुपर्ने हुन्छ, किनभने थम्बनेल भनेको चाहिँ एउटा चाउचाउ मानिलिनुस्, एउटा चाउचाउ किन्नुभयो, तर त्यो चाउचाउको बोक्रा खोल फालेर चाउचाउको त्यो भित्रको गुदी मात्रै लिएर आउनुभयो भने त्यो कुन चाउचाउ हो त्यो थाहा हुँदैन। त्यही भएर थम्बनेल भनेको चाहिँ एउटा जो दोकानमा हामीले तपाईले एउटा कपडा पसल राख्नुभयो अनि त्यहाँबाट कसैले होलसेल दोकान राखेको छ, कसैले चक्लेट दोकान, कसैले मिठाई दोकान त्यस्तो राखेको छ भने त्यसको त हामीले एउटा बोर्ड बनाएर राख्छौँ, यहाँ यस्तो कुरा पाइन्छ भनेर। तपाईँले 2 मिनट, 2 मिनट, 4 मिनट, 5 मिनटको भिडियोहरू बनाउँदाखेरि त्यसरी ट्याग बनाएर थम्बनेल बनाएर हाल्नुहोला। थम्बनेल कसरी बनाउँछ त्यो अरू अरू भिडियोमा पनि धेरै छ, त्यो सर्च गरेर हेर्नुहोला, सिक्नुहोला। तपाईँहरू युट्युबर बन्न चाहनुहुन्छ भने त्यो कुराहरू चाहिँ सिकेर मात्रै गर्नुहोला। तपाईँहरूले गाना नहाल्नुहोला। गाना कस्तो हुन्छ भने मान्छेहरूले धेरै कपिराइट, अहिले धेरै युट्युबहरू छ, धेरै युट्युबरहरू जन्मिएको छ, निस्केको छौँ, म पनि हो, तपाईँ पनि हुनुहुन्छ र अरू पनि छन्। त्यही भएर ओरिजिनल भिडियो बनाउनु होला, बरु ब्याकग्राउन्डहरू कपिराइट नलाग्ने ब्याकग्राउन्डहरू हाल्नु होला, त्यसो गर्नु होला। कपिराइट लाग्यो भनेदेखि तपाईँको च्यानल मोनिटाइज हुन गाह्रो हुन्छ। त्यही भएर 1000, सबैभन्दा ठुलो कुरो चाहिँ 1000 सब्सक्राइब र 4000 वाच टाइम र 10 मिलियन भ्यू चाहिन्छ। त्यसो गर्नुलाई तपाईँले राम्रो राम्रो कन्टेन्ट, तपाईँहरू गाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने राम्रो राम्रो सिनहरू पाउँदाखेरि कन्टेन्टहरू बनाएर हाल्नुहोला। त्यसो गर्नुभयो भने सबैले मन पराउँछ, किनभने विदेशमा बसेको मान्छेलाई गाउँ मनपर्छ क्या। गाउँमा बस्नेले विदेशमा बसेको हेर्नु खोज्छ र गाउँमा यस्तो हुन्छ, जो विदेशमा छ त्यो मान्छे विदेशमा छ भने गाउँ कस्तो छ त, मेरो गाउँ मेरो नेपाल हरियाली ठाउँ, यहाँ त सबै मरुभूमि मात्रै छ। त्यसको कारणले गाउँतिरको भिडियोहरू, राम्रो राम्रो भिडियोहरू नहल्लाइकन तपाईँले भिडियो बनाउँदाखेरि यसरी ठाडो बनाउने होइन, यसरी तेर्सो बनाएर मजाले खिच्नु होला नहल्लाइकन। तपाईँको भिडियो के को बारेमा बनाउनु लाग्नु भएको छ त्यसको फुल जानकारी गराउनु होला, अनि मात्रै मान्छेले यसको बारेमा भिडियो बनाएको रहेछ भनेर थाहा पाउँछ। म त मैले पहिला च्यानल चलाइसकेको छु, अलि केही न केही थाहा छ। यो थाहा नपाउनेहरूलाई चाहिँ तपाईँहरूको लागि बनाएको भिडियो हो। के कुरा सिक्नु जरुरी छ भने अरूले लगाएको युट्युबको भिडियो लाउनु मिल्दैन, गानाहरू गीतहरू भएको नलगाउनु होला, ओरिजिनल आफ्नै गाउँको आफ्नै भोइसमा गर्नुहोला, त्यो राम्रो हुन्छ। अनि एउटा वाइफाईबाट चाहिँ तपाईँहरूले भिडियोहरू नहेर्नु होला, आफ्नो भिडियो आफैले नहेर्नु होला। अनि अर्को मेन कुरा भनेको तपाईँले भिडियो बनाउनु भयो, तपाईँको भिडियो धेरै मान्छेलाई भिडियो यसरी सेयर गर्दाखेरि त्यो सबैभन्दा समस्या त्यहाँ छ है। फेरि भिडियो सेयर गर्नु मिल्दैन, भिडियो सेयर गर्यो भने तपाईँको आइडीलाई ब्यान गर्नु सक्छ अरे। अहिले त अब युट्युब चलाउने मिलियन छ, मिलियन मान्छे छ, जसले नेचुरल बनाएको छ, कपिराइट छैन, सेयर गर्नु हुँदैन, भिडियो सेयर गर्नु हुँदैन। तपाईँहरूले भिडियो सेयर गर्नु भन्दाखेरि बरु तपाईँको साथीहरू छ भने बरु त्यो युट्युबको तल एउटा ह्यान्डल हुन्छ एट the rate, अनि त्यहाँबाट मेरो जस्तै मेरो @NabinRai1522, त्यस्तोलाई चाहिँ तपाईँले यो लेखेर चाहिँ अरू साथीहरूलाई पठाउनु होला। अब कोही फेसबुक चलाउने हुनुहुन्छ, कोही टिकटक चलाउने हुनुहुन्छ, त्यसो गर्नु होला। त्यो भिडियो सेयर गऱ्यो भने चाहिँ एकदम तपाईँको अलिअलि भएको भ्युज पनि घट्छ है, त्यस्तो हुन्छ है। तपाईँहरूले त्यति कुरा ध्यान दिनुहोला। मैले त भोगेर चेतेर मैले सिकेको कुराहरू तपाईँहरूलाई मैले आज सिकाउँदैछु, त्यस्तो हुन्छ। आफ्नो भिडियो कसैलाई सेयर नगर्नु होला। युट्युबमा भएको जति जति सब्सक्राइब छ, नोटिफिकेसन आउँछ, मान्छेले हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन। तर त्यसरी सेयर गर्दै राख्यो भने धेरै मान्छेलाई धेरै सेयर भयो भने त्यो तपाईँको युट्युब बन्द हुन सक्छ। मेरो त्यस्तै भएको, यो एउटा वाइफाईबाट चाहिँ दुई तिनवटा मोबाइलमा हेर्दाखेरि त्यो मेरो पुरै डाउन भएको, मेरो च्यानल पुरै बर्बाद भयो। 2 वर्ष लगाएर बनाएको थिएँ च्यानल, 1600 जति बनाएको थिएँ, साथीहरू बटुलेको थिएँ। तर त्यस्तो मलाई कसैले सिकाउने मान्छे भएन र पछि म आफैले सिक्दै जाँदाखेरि त्यसो चाहिँ गर्नु हुँदैन रहेछ। एउटा वाइफाईबाट चाहिँ धेरै मान्छेले चाहिँ त्यसो गर्छ होला, नगर्नु होला। र तपाईँको गुगल आइडी पनि धेरै छ भने त्यो गुगल आइडी हटाइदिनु होला, एउटा मात्रै चलाउनु होला। बरु नेचुरल बनाउनु, तपाईँहरूको आरामले अहिले नै भाइरल हुन्छु भन्नु पर्दैन, बिस्तारो होस्, 5 वर्षमा होस्, 6 वर्षमा होस्, भिडियो चाहिँ निरन्तरता हालिराख्नुहोस्। एउटा धेरै नसके पनि सर्ट भिडियो हाल्नुहोस्, नभएदेखि लङ भिडियो एउटा हाल्नुहोस् दिनमा, त्यसो गर्नुहोस्। र के को बारेमा बनाएको त्यसको थम्बनेल बनाएर राख्नुहोला। धन्यवाद। कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन। आगामी दिनहरू योभन्दा राम्रो राम्रो भिडियो आउनेछ। तपाईँहरूले जति सक्नुहुन्छ सपोर्ट गर्नुहोला, फुल भिडियो हेर्ने कोसिस गर्नुहोला है। तपाईँको सब्सक्राइब कम छ भने अरूको भिडियोमा गएर यो भिडियो राम्रो छ, यो भिडियो एकदम राम्रो छ, मेरोतिर पनि भिजिट गर्नुहोला भन्नुहोस्। त्यताबाट पनि त्यो मान्छेले हेर्छ। तपाईँकोतिर पनि कोही अब ठुलो ठुलो युट्युबरहरूकोमा जानुहोस्, त्यहाँ एउटा सानो कमेन्ट लेखिदिनुहोस्, मेरोतिर पनि घुम्न आउनुहोला भनेर लेखिदिनुहोस्। त्यसो गर्नुभयो भने कुनै न कुनै मान्छेले त 10-12 हजार भयो सब्सक्राइबवाला मान्छे छ भने, 1 मिलियन 2 मिलियन छ भने कुनै न कुनै मान्छे त तपाईँको युट्युबमा पनि घुम्न आउँछ, हेर्न आउँछ, के कस्तो भिडियो बनाउँदो रहेछ भनेर तपाईँहरूलाई पनि तपाईँहरूकोमा पनि मान्छेहरू आउन सक्छ। त्यसो गर्नुभयो भने एकदम तपाईँहरूको च्यानल राम्रो हुन्छ। थोरै भए पनि त हेरिदिन्छ नि तिनीहरूले, थोरै भए पनि आउँछ। अरूको भिडियो हेर्ने गर्नु, कसरी बनाएको छ, ट्याग कसरी राखेको छ, थम्बनेल कस्तो हालेको छ, आउँदैन भने सर्च गरेर सिक्नु होला। पहिला त्यो सिकेर मात्रै तपाईँहरूले भिडियो बनाउँदा राम्रो। भिडियो बनाउँदा क्वालिटीको राम्रो बनाउनु, दिनमा एउटा मात्रै बनाउनु, एउटा मात्रै भिडियो हाल्नु, बरु मान्छेहरूलाई आकर्षित होस्। बरु छोटो छोटो भिडियोहरू, धेरै छोटो छोटो पनि नबनाउनुहोस्, त्यो हेर्नै नपाई सकिने भिडियोहरू नबनाउनु, 2-3 सेकेन्डको नबनाउनु। बनाउनु भयो भने 1 मिनट सर्ट भिडियो भयो भने 59 सेकेन्डको एउटा सर्ट भिडियो हुन्छ। लङ भिडियो भनेपछि तपाईँको जति पनि 2 घन्टा 3 घन्टाको पनि हाल्नु सक्नुहुन्छ, तर मान्छेलाई यो इन्टरटेनमेन्ट दिने खालको चाहिँ भिडियो बनाउनु पर्यो तपाईँहरूले। त्यसो गर्नुभयो भने तपाईँहरूको भिडियो एकदम धेरै मान्छेले हेर्छ, केटा होस् केटी होस्, राम्रो भिडियो सबैले हेर्छ। किनभने मैले चाहिँ राम्रो भिडियो हालेको छैन, मेरो दिनमा घाम हुन्छ, राति अँध्यारो हुन्छ, भिडियो बनाउने मेरो उनी हुँदैन। त्यही भएर तपाईँहरूलाई मैले जति हेरेको छु, जति जानेको छु, भिडियो बनाउनुलाई सिकेको छु, एडिटिङहरू सिकेको छु, त्यो तपाईँहरूलाई सिकाएको हो। यदि मेरो मुखबाट केही गल्ती कुराहरू निस्केछ, नजानेको कुराहरू केही छ भने, तपाईँहरूले जान्नुभएको छ भने मलाई पनि सिकाउन सक्नुहुन्छ है। ल, धन्यवाद छ, मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।